केटाकेटी हो, अरू होस् नहोस् होइन, च्याम्पियन्स लिगमा गएपछि म्यान्चेस्टर सिटी र रियल मड्रिडको गेम नहुने भने हुँदै हुन्न। त्यो त परम्परा नै भइसक्यो, कति वर्ष कि 5-6 वर्षदेखिबाट परम्परा नै भइसक्यो। म्यान्चेस्टर सिटीले रियल मड्रिडसँग नखेलसम्म र रियल मड्रिडले म्यान्चेस्टर सिटीसँग नखेलसम्म च्याम्पियन्स लिग त अपुरो हुन्छ भने त्यो तपाईँलाई थाहा भइसक्यो। फाइनली ड्र आइसकेको छ केटा हो। अलिकति हेर्नुपर्दा केटा हो, बार्साको लागि अलिकति राम्रो र अलिक सजिलो फिक्चर देखिन्छ सेमी फाइनलसम्म। सेमी फाइनलसम्म यदि भेट्यो भने, हाइपोथेटिकल सेमी फाइनलमा यदि बार्सा गयो भने यताबाट आर्सनल आउँछ जस्तो धेरै चान्सेस छ र आर्सनललाई भेट्छ, नत्र त्योभन्दा अगाडिको फिक्चर खासै गाह्रो देखिन बार्साको लागि। अरू त कुरा केटा हो, म्याच के अरे रियल मड्रिडको लागि यस्तो गाह्रो फिक्चर छ, किनभने सिटीलाई जितिहाल्यो भने बायर्नसँग, बायर्न अथवा एटलान्टा, बायर्न र अथवा एटलान्टालाई जितिहाल्यो भने फेरि पिएसजी, चेल्सी, ग्यालाटासराय अथवा लिभरपुलसँग। Very tough fixture for Real Madrid, tough path भनौँ न त्योभन्दा नि क्रेजी क्रेजी केटा हो। बार्साको लागि एउटा सेमी फाइनल अलिकति खड्किलो हो, नत्र त्योभन्दा अगाडि एथलेटिको मड्रिड र टोटनह्यामको कुरा गर्नुपर्दा टोटनह्याम खासै राम्रो फर्ममा छैन, एथलेटिको मड्रिडको भर छैन। चार खायौँ हामीले, चार खायौँ, तर च्याम्पियन्स लिगमा गइसकेपछि एथलेटिको मड्रिडलाई हामीले 100% जित्छौँ, म कन्फिडेन्ट छु। अब बोदो ग्लिम्ट र स्पोर्टिङको कुरै गर्नु पर्दैन, यता आर्सनल आउनेवाला छ सेमी फाइनलसम्म, सो ढुक्क भएर बस। तिमीहरूलाई कस्तो लाग्यो comment down below. Bye bye.